तपाई आफूले खाइरहेको जागिर वा गरिरहेको व्यवसायमा कतिको सुरक्षित महसुस गर्नुहुन्छ? तपाईलाई आफ्नो काम गर्ने कम्पनी वा व्यवसाय बन्द भयो भने मेरो अवस्था के होला भन्ने चिन्ताले सताउँछ? तपाईले काम गर्ने ठाउँमा तपाईको भूमिकाको कतिको सम्मान हुन्छ? कि तपाईका बोसलाई तपाई नभए पनि आफ्नो कम्पनी चल्छ भन्ने दम्ब छ? यदि तपाई यी समस्यासँग जुधिरहनु भएको छ भने यो भिडियो तपाईका लागि अति उपयोगी छ। कुनै दिन प्रेसको जागिर खाइरहेका सुदूरपश्चिमका सहदेव निरौलालाई त्यतिबेलासम्म आफ्नो करियर सुरक्षित लाग्थ्यो जतिबेला उनले प्रेसबाट निकालिदिने धम्की पाए। त्योभन्दा अझै बढी त उनका बोसले सानो सानो कुरामा प्रेस नै बन्द गरेर तिमीहरूको रोजी रोटी बन्द गरिदिन्छु भनेर धम्की दिन्थे। जिन्दगीमा उनले जानेको मात्रै दुईवटा काम थियो, एउटा प्रेसको अनि अर्को पशुपालन। यही पीडासँग जुझ्दै गर्दा उनले एक दिन आफू बस्ने ठाउँ नजिकै घाँस काटिरहेका एकजना व्यक्तिलाई भेटे र कुराकानी पनि गरे। त्यही कुराकानी नै उनको जीवनको महत्त्वपूर्ण टर्निङ पोइन्ट बन्न पुग्यो।
अर्का नोकरी गर्नुभन्दा बरु यही गाई भैँसी पाल्नुभयो ठिक लाग्यो त भने यो अर्काले पाल्ने देखेर भनौँ कि अब आफैले एकजना दाइले चाहिँ गोबर उठाउने एकजना दाइ गोबर उठाउनुहुन्छ आजभोलि, उहाँ चाहिँ हामी बसेको खाली प्लटमा चाहिँ घाँस काट्न आउनुहुन्थ्यो। घाँस किन काटे दाइ भनेर सोद्धा गाई पाल्या छ भाइ भन्नुभयो। गाई पालेर के अर्थ छ दाइ, कति दुध के आउँछ कस्तो, अब गाउँमा त हाम्रो गाईलाई 1-1.5 लिटर 2 लिटर दुध आउँथ्यो छाकमा, गाईले त 10,000 रुपियाँ बचाउँछ महिना, एउटा गाईले 10,000 रुपियाँ खुवाएर बचाउँछ भनेपछि ल हामी पनि त जागिरी नखाने, यहीँदेखि सुरु गर्ने भनेर मैले त्यहाँबाट लिएको है सर।
गाउँमा दुईवटासम्म गाई भैँसी पालेको देखेका उनी यो सहरमा त्यही काम गरेर मनज्ञ आम्दानी गर्न सकिन्छ भन्दा आश्चर्यचकित भए। आफू पनि गरी हेर्ने सोचले उनले एउटा गाई खरिद गरी सुरु गरे व्यावसायिक पशुपालनको यात्रा।
दुध चाहिँ राम्रो बेचिँदो रहेछ, गाई भैँसी नै पाल्न सुरु गरौँ भने त्यति बेला मुड बनाएको। अनि गर्दा गर्दा अहिले यत्रो भयो, मैले एउटा गाईदेखि सुरु गरेको। अब अहिले गर्दा गर्दा मसँग 21वटा भैँसी अनि एउटा ब्याटको राँगा अनि 6वटा गाईहरू छ। अब गर्दै जाँदाखेरि मेरो सोच छ कि लगभग 50 जति पुर्याउँ कि भन्ने सोच छ। अब हेरौँ।
सहरमा जागिर खाएर गुजारा गरिरहेको मान्छे अचानक व्यवसायको सोच राख्नु उनका लागि सहज थिएन। गाई पाल्नका लागि उनको पहिलो आवश्यकता थियो उपयुक्त जग्गा। त्यसका लागि उनले गरेको प्रयासलाई उनी यसरी वर्णन गर्छन्।
पुरानो घरबेटी भनौँ न, अहिलेको घरबेटीभन्दा पुरानो माथि फर्म थियो मेरो। त्यहाँ घरबेटीले गाई चराइराख्नु भएको थियो। बुवा यहाँ जग्गा भाडामा पाउँछ भनेर मैले सोद्धा कति चाहिने के गर्ने भनेर सोध्नुभयो। मैले गाई भैँसी पालेर बस्ने, आफू बस्ने गाई भैँसी पाल्ने भन्दा ल मेरो नै छ यहाँ माथि भनेर उहाँले नै देखाउनु भयो। जग्गा लिजमा लिएँ, त्यहाँ बनाउन सुरु गरेँ। मसँग केही पनि आर्थिक अवस्था त्यति बेला थिएन भनौँ न। गाउँबाट मैले जग्गा बेचेर 50,000मा जग्गा हाम्रोमा माथि बेच्ने भन्छ चलन, यहाँ बन्दगी राख्ने भन्छ तपाईँहरूकोमा। 50,000 बन्दगी राखेर एउटा खेत 50,000 पैसा मगाएको, त्यहाँदेखि सुरु गरेको।
यसरी एउटा गाई र एउटा भैँसीबाट सुरु भएको उनको व्यवसायले आज उनलाई ठूलो व्यावसायिक सफलता दिलाएको छ। ललितपुरको भैँसेपाटीमा आज व्यवस्थित संरचना सहितको निरौला कृषि फार्म सञ्चालनमा छ। यो कृषि फार्ममा उनको परिवारको पनि साथ र सहयोग छ। जागिर खाइरहेकी उनकी श्रीमती पनि हाल जागिर छोडेर उनीसँगै सहकार्य गर्छिन् भने उनका छोराहरू समेत काममा सघाइरहेका छन्।
लकडाउनपछि भैँसी थप्यो, अर्को गोठ बनाएपछि पहिलेको गोठ अर्कै थियो, यो बनाएपछि थपेको बढी। अहिले खासै त्यति उ छैन। म बिहान अलिक चाँडो उठेर म्यानेज गर्छौँ, बुढाबुढी मिलेर बच्चाहरू मिलेर। दुईजना छोराहरू ठुलै छन् गर्न सक्ने, एउटा 15, 16, 18, 20 वर्षका छोराहरू छन् दुईजना, तिनीहरूले पनि सघाउँछन्।
आफूले पालेका पशु चौपायालाई आफ्ना सन्तान जत्तिकै माया गर्ने निरौला आफूलाई कहिल्यै फार्म छोडेर बाहिर जान वा बस्न मन नलाग्ने बताउँछन्। यदि एकदमै जरुरी भएर बाहिर निस्कनु परे पनि उनी छिट्टै फार्ममा फर्किन्छन्।
बाइदफे जानु परे पनि म त्यो काम हतार हतार सकेर अनि चाँडै नै घर फर्किने कोसिस गर्छु। अनि फोन गरेर फल्ना भैँसीले खाए कि खाएन, खोले पानी उसलाई के गरे कि गरेन, दुध दिए कि दिएन भनेर सोधिरहने हो। भनौँ न अब त्यति साह्रै लामो समय म कहीँ पनि गएको छैन पशुपालन गरेदेखि। चुनाव हुँदाखेरि एकचोटि भोट हाल्नै पर्छ, मेरो पनि कर्तव्य हो आफ्नो गाउँको जनप्रतिनिधि छान्नु भनेर म यहाँबाट दुःख गरेर बझाङ पनि पुगेँ, भोट हालेर आएँ होइन हजुरको इलेक्सनमा।
अधिकार हो प्रतिनिधि छान्ने।
अनि एउटाचोटि त्यति बेला एकचोटि छोराको नागरिकता बनाउन बुवा नभएर हुँदैन भनेर बझाङ पुगेको छु।
गयो।
त्योभन्दा विकल्प मेरो दाइ भाइको छोरा छोरीहरूको बिहे व्रत हुँदा, आफन्तहरूको हुँदा म अहिलेसम्म त्यो बिहे व्रतमा जान पाएन।
उनको फार्ममा हाल करिब दैनिक करिब 150 लिटर दुध उत्पादन हुन्छ। त्यसमध्ये करिब 80 लिटर आफैले पोका पारेर घर घरमा पुर्याउँछन् भने बाँकी डेरीलाई दिने गरेका छन्।
यो सुक्खा समय हो, जै घाँस छरेको घाँस पनि राम्रोसँग आएको छैन, अलिअलि मात्र पाएको छ होइन हजुरको। अहिले मेरो दुध 180 लिटर उत्पादन छ पर डे। मेरो 80 लिटर दुध होम डेलिभरी छ। बिहान बेलुका मिलाएर मैले आफैले पोका पारेर घर घर पुर्याउँछु अनि बाँकी दुध डेरीमा पुर्याएको छु मैले।
गाई पाल्ने किसानहरूले बाछालाई सडकमा छोड्छन् भनेर समय समयमा हुने आलोचनाबारे प्रश्न गर्दा निरौला त्यो समस्या सबैको भएको स्वीकार्छन्, तर उनीहरूले भने पैसा दिएर गाउँतिर जोत्नका लागि भनेर पठाउने गरेका छन्।
उसले गाउँ जोत्न लाने भन्छ, जोत्छ कि के गर्छ, कहाँ छोड्छ थाहा हुँदैन, त्यसै छोड्न मिल्दैन, यहाँ अब छोड्ने ठाउँ पनि छैन भनौँ न। त्यो छोड्यो भने फर्केर आइहाल्छ बाछो।
करिब 11 रोपनी क्षेत्रफलमा फैलिएको उनको फार्म अहिले भाडाको जग्गामा सञ्चालनमा छ। आफ्नो जग्गा नहुँदा विभिन्न समस्या भोग्नु परेको र गरेको लगानी खेर जाने हो कि भन्ने चिन्ता उनमा छ।
त्यो गाह्रो छ नि सर। मैले अब सुरु इनार खनेर आफ्नो लगानी सुरु गरिहालेँ, उहाँहरूले अब लेखेर पछि दिनुभएको कागज होइन, पछि कागज सम्झौता 5 वर्षमा दिनुभएपछि अब मैले न आफ्नो लगानी उठाउन सक्नु त्यति बेला म यहाँ बस्नुभन्दा एउटा बुद्धि मेरो बिग्रियो, कागज पहिले बनाउनु पर्ने मैले, त्यो गल्ती मेरो भयो। अनि त्यो गल्तीले स्वीकार गर्दाखेरि मेरो लगानी यत्तिकै।
पशुपालन गर्दा आफूलाई विदेश जानु नपरेको र अन्त गर्ने दुःख आफ्नै देशमा गर्दा आफ्नै परिवारसँग दुःख सुख साट्न पाइएकाले उनी यो पेसाबाट पूर्ण सन्तुष्ट छन्। नेपालमा पशुपालनका अवसर र चुनौतीलाई उनी यसरी उल्लेख गर्छन्।
पशुपालक दाजुभाइहरूको दिदीबहिनीको समस्या भनेको मेन एउटा गाईमा जन्मिने बाछाहरूको समस्या होइन हजुरको उल्लेख भइसक्यो।
त्यो उल्लेख भइसकेको छ।
अनि खोर्यातको समस्या, थोनिलोको समस्या, औषधिहरू दिन प्रतिदिन महँगो हुँदै जान्छ। औषधि पठाउने कम्पनीहरूले एक महिना अगाडि किनेको औषधि पछि किन्न जाँदाखेरि अस्तिको रेटमा त्यो बिल हुँदा देखाउँदा ए भाउ बढिसक्यो भन्छन्, त्यो भाउ बढेको सूचना हामीलाई आउँदैन। हिजो नै मैले एउटा गाडीलाई भुसा ल्याइदिनु पर्यो, मेरो भुसा सकिन लाग्यो भने फोन गरेको, पहिले चाहिँ 160 बोरा आउनु दिन्थ्यो ट्राफिकले, अहिले चाहिँ 140 बोराभन्दा माथि नआउनु दिने भयो। अब कसरी गाडी भाडा तपाईँहरूलाई उ गर्ने, कतिमा पठाउने भुसा, के गर्ने, त्यो निर्णय नै भएको छैन। भुसा अहिले 8-10 दिन आउँदै आउँदैन भनेर कुरा भयो। यस्ता समस्याहरू थुप्रै छ हामीलाई खुवाउने कुराहरूको। अनि दाना पनि मिटिङमा जाँदाखेरि ढुसी परेको दाना नखुवाउनु भन्नुहुन्छ। अब फ्रेस मकै पिठोहरू आउँदैन होइन हजुरको, धेरै जसो ढुसी परेको पेलेर पठाउँछन् यो दाना उत्पादकहरूले पनि। समस्याहरू खुवाउने पिलाउने चिजहरूको धेरैको समस्या छ हजुरको।
नेपाल सरकारले कृषिलाई प्रोत्साहन गर्नका निम्ति विभिन्न कार्यक्रम र अनुदानका प्याकेजहरू ल्याएको भए पनि निरौला जस्ता वास्तविक किसानहरू त्यसबाट टाढै छन्। पहुँच हुने र झोलामा फर्म बोकेर हिँड्नेहरूकै हाली मुहाली रहेको गुनासो उनी गर्छन्।
नेपाल सरकारले आफैले हेरेर देखेर गर्ने केही पनि होइन। बिचौलियाहरूले तपाईँले अघि भने जस्तै दुधको बिचौलिया जस्तै त्यहाँ पनि बिचौलियाहरू छन्। भन्न त सुन्नमा आएको छ कृषकलाई यो दिएको छ ऊ दिएको छ, तपाईँले कति पाउनुभयो, यो गोठ बनाउनु भयो, अनुदान पाउनुभयो भन्नेहरू थुप्रै आए। म दिलाउँछु भन्ने मान्छे कोही पनि आएन होइन, हेर्नुहोस् होइन। बिचौलियाहरूले पाउँछन् रहेछन्, झोलामा खोला भने जस्तै हो।
तपाईँले चाहिँ त्यो किसिमको सेवा सुविधा पाउनु भएको छैन।
मैले अहिलेसम्म त्यो किसिमको केही पनि सेवा सुविधा पाएको छैन। एउटा टनेला तिरपाल चाहिँ यो हाम्रो वडा कार्यालयबाट पाएको छ 18 नम्बरबाट। अर्को सेवा सुविधा भन्ने अहिलेसम्म केही पनि पाएको छैन।
ऊर्जाशील समयमा युवाहरू विदेश जानुहुन्न भन्ने मान्यता उनको छ। त्यसैले आफ्नै छोराहरूलाई पनि उनले विदेश जाने नभई देशमै केही गर्न सल्लाह दिएका छन्। विदेशमा गर्ने मेहनत देशमै गर्न सके त्योभन्दा राम्रो जीवनशैली यहीँ बनाउन सकिने उनको धारणा छ।
होइन, मेहनत गर्ने हो भने अर्का देश जानु पर्दैन, आफ्नो देशमा पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ, आत्तिहाल्नु पर्दैन। सुरु गर्दा गाह्रै हुन्छ कुनै पनि बाटो। मैले पनि यो अचानक सबै कुराहरू यति जोड्न नसकेको होइन, एउटा गाईदेखि सुरु गरेको हो। उहाँहरूलाई पनि पशुपालनमा लाग्नुहोस्, माछा पालनमा लाग्नुहोस्। अब बाहिरीबाट हाम्रो भनौँ न माछाहरू इन्डियाबाट आएको देखाएको छु मैले नेपालमा होइन, गाडीमा प्याक भएर। माछा के अरे तरकारीहरू तराईबाट आउँछ, इन्डियाबाट आउँछ, टमाटरहरू इन्डियाबाट प्याज आएन महँगो भयो भन्छन् हाम्रो बजारमा होइन हजुरको। आफ्नै देशमा फलायो भने सबैले ल ठिकै छ गोबरै फाल्नुपर्छ भन्ने छैन, कसैले तरकारी गर्नुपर्छ, कसैले माछा पालन, कसैले कुखुरा पालन, कसैले गाई भैँसी पालन गर्नुपर्छ। आफ्नै देशमा गरे पनि नभनी गर्न सकिन्छ, आँट गर्नुपर्छ, डराउनुहुन्न, सकिन्छ।
कामलाई सानो ठुलो नभनी गर्ने हो भने गर्न सकिन्छ।
सहदेव निरौला आफू जस्ता पशुपालक किसानलाई आफूले जाने बुझेको कुरा सिकाउन सधैँ तत्पर छन्। यो भिडियो हेरेर तपाईमा पनि उनलाई भेट्ने र परामर्श लिँदै व्यवसाय सुरु गर्ने रहर जाग्यो भने यसरी सम्पर्क गर्न सक्नुहुन्छ।
मलाई सम्पर्क गर्न मेरो सम्पर्क नम्बर उहाँहरूलाई राखिदिनुहोस् होइन, 9843147398 मेरो सम्पर्क नम्बर हो। नभए अर्को नम्बर छ 9860708181।